आज तपाईँको निजी वासस्थानमा स्वागत छ। तपाईँले गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई समय दिएकोमा धेरै धेरै धन्यवाद छ।
Always a pleasure.
So मेरो एउटा फर्स्ट क्वेसन छ तपाईँलाई।
Right.
And GNLF hill डेभलपमेन्टपट्टि जाँदैछ कि सिक्स सेड्युलपट्टि कुद्दैछ, यसको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ सर?
राम्रो क्वेसन गर्नुभयो। जीएनएलएफ पार्टी को मूल मुद्दा गोर्खाल्यान्ड हो। जीएनएलएफ पार्टीको स्थापना अध्यक्ष महामहिम श्रीमान सुभाष घिसिङले गोर्खाल्यान्ड शब्दबाट कि एउटा गोर्खाहरूको एउटा छुट्टै राज्य हुनुपर्छ भनेर भारतको इतिहास, भारतको राजनीतिक इतिहासमा प्रथमचोटि आवाज दिने व्यक्ति उही हो। त्यो मैले बताइरहनु पर्ने होइन, सर्वविदित हो, इतिहासको कुरो हो। जीएनएलएफ को मूल मुद्दा गोर्खाल्यान्ड। अब हामीले आफूलाई कन्फ्युज नगरौँ। यहाँ हिल डेभलपमेन्ट कमिटी एउटा कमिटी हो। हिल डेभलपमेन्ट कमिटी र सिक्स सेड्युलको कुनै तुलना छैन। हिल डेभलपमेन्ट कमिटी त त्यो स्टेट गभर्मेन्टले एउटा टेम्पोररी बेसिसमा एउटा दिएको आँसु पुछर्नेको रूपमा फर the time being एउटा केही चलाउँदै गर, किनभने जबसम्म एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनमा हामी आउँदैनौँ तब त जीएनएलएफ पार्टीले केही गर्नु पर्यो पहाडको विकासको लागि, होइन? पहाडको हाम्रो केडरहरू छ, पहाडमा पोलिटिकल भिक्टिमाइजेसन भएको धेरै केडर्सहरू छ। अब यो सबै कुरोहरू लिएर चाहिँ एउटा हिल डेभलपमेन्ट एजेन्सी छ। छैटौँ अनुसूची त एउटा ठुलो मुद्दा हो। छैटौँ अनुसूची त जीएनएलएफ पार्टीको एउटा कोर इस्युजहरू हो र हिल डेभलपमेन्ट कमिटी चाहिँ एउटा interim measure of the government of West Bengal. यसमा न जीएनएलएफ पार्टीले मागेको हो, न जीएनएलएफ पार्टीले हस्ताक्षर गरेको हो, न यसमा एमओएस भएको छ, न यसमा कुनै एमओयु भएको छ। यो त जीएनएलएफ पार्टीलाई एउटा पारितोषिकको रूपमा स्टेट गभर्मेन्टले चलाउँदै गर until permanent political solution is reached. जस्तो जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेसन छ, त्यस्तै एउटा यो एउटा हिल डेभलपमेन्ट कमिटी पनि छ र जीएनएलएफ चाहिँ गोर्खाल्यान्डपट्टि हो र छैटौँ अनुसूचीको माग हाम्रो एउटा मुद्दा त्यो छ, यसपट्टि हामी हौ।
So what are the plans for HDA, which is Hill Development Area, and from which place and why you are going to be started there? The plan first. What do you want to say about this?
You want me to answer in English or I say it in Gorkha?
Yeah, in whichever language you want to talk.
Look, Hill Development Committee, as it is formed, and the nomenclature says Hill Development Committee. It's a committee.
Right.
Committee ko definition के हो? यो हाम्रो कमिटी हो। Committee for a specific purpose हुन्छ, एउटा कुनै पनि चिजको लागि। अब हामी आन्दोलनको बादमा जब डायलगमा आयो, बाइपार्टेट डायलगमा आयो, त्यति बेला सबै पोलिटिकल पार्टीले भनेको थियो कि यहाँ चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ र permanent political solution through tripartite जबसम्म अचिभ हुँदैन तबसम्मको लागि स्टेट गभर्मेन्टले बोर्ड अफ एडमिनिस्ट्रेटर, जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेटर लगाएर जीटीएलाई कार्यप्रणालीमा ल्यायो। जीएनएलएफ त्यो बस्नु नसक्दाखेरि जीएनएलएफलाई पनि अब स्टेट गभर्मेन्टले, किनभने GNLF is also a major force, एउटा important political force to reckon with भनेर जीएनएलएफलाई पनि एउटा हिल डेभलपमेन्ट कमिटी दियो, किनभने हामी जीटीएमा बस्नु सक्दैनौँ। त्यसमा हाम्रो सैद्धान्तिक, राजनैतिक हाम्रो अब प्रब्लम्सहरू छ, असुविधाहरू छ, हाम्रो हाइकोर्टमा मुद्दा छ, सुप्रिम कोर्टमा मुद्दा छ। र अब जीटीए को पावर एन्ड फङ्सन्सहरू के छ भन्दा यसमा मैले आरटीआई गरेको छु राइट टु इन्फर्मेसनबाट, किनभने अहिलेसम्म एउटा नोटिफिकेसन बाद हाम्रो कुनै सप्लिमेन्ट्री नोटिफिकेसनहरू आएको छैन। यसैका कारणले गर्दा अब पार्टीभित्र पनि कतिवटा विभ्रान्तिहरू होला कि हामीले नबुझेको खण्डमा के हो यसको पावर एन्ड फङ्सन्सहरू के हो कसो। त्यति म हिल डेभलपमेन्ट कमिटी विषयमा बोल्नु चाहदिनँ, कारण हिल डेभलपमेन्ट कमिटी मैले पनि अब भन्नुपर्दाखेरि त्यो एउटा नोटिफिकेसन बाहेक अरू हेरेको छुइनँ। अब यसमा हाम्रो पार्टीमा पनि कम्पिटेन्ट व्यक्तिहरू छ, जस्तो अब हाम्रो जेनरल सेक्रेटरीहरू र अन्य जसलाई यो विषयमा छ, तपाईँहरूले उहाँहरूलाई सोध्नु सक्नुहुन्छ। उहाँहरूलाई अझै इम्पोर्टेन्ट ब्रिफिङ्सहरू छ, किनभने उहाँहरू कलकत्तासँग इन्टरेक्सनमा छ, होम सेक्रेटरीसँग बातचित गर्दै हुनुहुन्छ। र म चाहिँ बेसिकली पार्टीको प्रवक्ता भएर पार्टीको कोर इस्युजहरूमा त्यसपट्टि मेरो फोकस छ।
Except one notification, I have no idea whatsoever कि यो हिल डेभलपमेन्ट कमिटीको पावर एन्ड फङ्सन के हो, बजेट के हो, नोटिफिकेसन के हो। तर यो वेस्ट बेङ्गल गभर्मेन्टले दिएको एउटा चिज हो र हामीले मागेको चिज होइनौँ र यो टेम्पोररी खालि हो, केही छैन, क्षणिकको लागि खालि हो।
Right sir,
जस्तै यहाँनिर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन आउँछ, क्रेडिबल पोलिटिकल सल्युसन आउँछ, त्यस्तै हामी हिल डेभलपमेन्ट कमिटीलाई एउटा विश्वकर्मा पूजा कमिटी, सरस्वती पूजा कमिटीले जस्तो पूजा गरिसकेपछि उहाँहरूलाई अब शिलान्यास गर्छ, त्यस्तो हामी टिस्टामा लगेर त्यो शिलान्यास गरिदिन्छौँ।
ठिकै छ sir. If you have any idea about how many budget you will have receiving.
I've told you, I have no idea whatsoever about the finance, about the budget, about anything, because except of one notification that was issued earlier, मैले अरू notification हेरेको छुइनँ। That some people in my party are competent enough to answer your question.
Right, sir. What do you have to say about Rohingya settlement for refugees? Whether this will really benefit for the hills? What do you think about it?
I am not in that position to answer a question that interests or invites national understanding, that invites national attention. It's basically a national issue. अब त्यो जुन रेफ्युजिजको कुरा गर्नुभयो,
Right, so उहाँ रेफ्युजिजहरू चाहिँ सुन्नुमा आएको थियो पेपर्समा कि लाइक उहाँहरू चाहिँ दार्जिलिङको हिल्समा पनि उहाँहरूलाई अब राखिने कुरा भएको छ है। यो विषयमा तपाईँसँग जान्नु चाहन्छौँ हामी र थ्रु पेपर मिडिया है, अब थ्रु अब धेरैवटा च्यानल्सहरूमा हामीले यस्ता पनि सुनेको छौँ कि जुन चाहिँ यो रेफ्युजिजहरू छन् है, उहाँहरूको एउटा अर्गनाइजेसनहरू पनि छ And this organisation यिनीहरूको चाहिँ इस्लामिक स्टेटसँग पनि हातहरू छ उहाँहरूको है, यहाँहरूको फन्डिङ्सहरू पनि छ, धेरैवटा कुरा छ।
Yes.
र I mean like गभर्मेन्टले है सुप्रिम कोर्टलाई पनि अब पिटिसन दिइराख्नु भएको छ है, because like this is a national threat भनेर है।
Right.
तपाईँले यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ सर?
हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, I am not in any capacity, neither in my capacity as party spokesperson, party spokesperson हैसियतमा पनि म यो एउटा रेफ्युजी मामला चाहिँ एउटा यस व्यक्तिगत रूपमा if you want to take my opinion, then I say like पहाडमा पहिल्यै धेरै समस्याहरू छ, हाम्रो समस्याको स्थायी समाधान भएको छैन।
व्यक्तिगत रूपले तपाईँले के?
अर्को रेफ्युजी प्रब्लम लिएर हामीले भुटनिज रेफ्युजीलाई त दार्जिलिङमा हामीले एन्ट्री दिनु सकेनौँ। हाम्रो आत्मीय सम्बन्ध, खुनको सम्बन्ध भएको, नाता गोता मिल्ने हाम्रो भुटनिज रेफ्युजी त दार्जिलिङ डिस्ट्रिक्टमा यो किनभने बेग्लै छ यसको इतिहास। दार्जिलिङ डिस्ट्रिक्ट जुन गोर्खाहरूको भूभाग हो, किपट हो, यसलाई रेफ्युजी इन्फ्लक्स गरेर यसलाई फेरि अर्को के डेमोग्राफिक चेन्ज ल्याएर यसलाई फेरि बिगार्ने कोसिस गर्नु हुँदैन। किनभने अस्ति देख्नुभयो, भेरी सेन्सिटिभ दार्जिलिङ एउटा भोलाटाइल रिजन हो। Gorkhas are very emotional and sentimental people. हामी बार बार आन्दोलन गर्छौँ, हरेक चिजमा आन्दोलन गर्छौँ, सानो कुरामा मन दुखे आन्दोलन हुन्छ, किनभने हामी सेन्टिमेन्टल छौँ। आफ्नो किपट भनेपछि हामी एकदमै आतुर हामी छौँ। हामी देख्नु भएको छ त्यो एउटा भाषाको कुरा ल्याएर यत्रो आन्दोलन भयो, 105 दिन आन्दोलन भयो, एउटा सानो भाषाको एउटा मिसकम्युनिकेसन भएको खण्डमा। र हुन त कुनै गभर्मेन्ट एजेन्सीबाट यस्तो खबरहरू आएको छैन। जब गभर्मेन्ट एजेन्सीबाट आउँछ, स्टेट गभर्मेन्ट कम्पिटेन्ट छ। रेफ्युजी मामला is an international issue, United नेसन्सको मामला हो। युनाइटेड नेसन्सको त एउटा अर्गनाइजेसनै रेफ्युजीमाथि छ। यसमा अब अर्को कुरा गरौँ भने तपाईँको गभर्मेन्ट अफ इन्डियाको कुरो हो, मिनिस्ट्री अफ होम अफेयर्सको कुरो हो, यसमा स्टेट गभर्मेन्ट इन्भल्भ छ।
राइट सर।
र दार्जिलिङमा त्यस्तो हुन्छ भनेको जस्तो लाग्दैन, त्यो हावाहरू हुनुहुन्छ, अफवाहहरू हुनुहुन्छ।
सर, त्यो न्युजमा आएको थियो होइन, अब पेपरमा हामी पढ्यौँ। अब यो कुरा कतिको सत्य हो त्यसमा पनि अब हामीले अब ठोस पाराले भन्नु सक्दैनौँ, तर एउटा व्यक्तिगत रूपले तपाईँको तर्फबाट हामीले यो अब क्वेसन राखेका छौँ है।
राइट, हामीलाई सहानुभूति छ, we have sympathies, but
right, so like अब यहाँ रेफ्युजिजहरूको चाहिँ लिङ्क चाहिँ इस्लामिक स्टेट र आइएसआईसँग पनि छ।
हेर्नुहोस्, मैले भने त अब विषयवस्तु तपाईँले विषयवस्तु भङ्गालियो।
दार्जिलिङमा यदि उहाँहरूलाई सेटअप दियो भने
मैले तपाईँले you need to identify who I am. I म त एउटा निरज जिम्बा जिएनएलको प्रवक्ता हो।
म मेरो पार्टीको कुराहरू गर्नु सक्छु, राजनीतिक पहाडको राजनीतिको विषयमा कुरा गर्नु सक्छु। तपाईँले त कहाँ कुरा लैजानुभयो? That is intelligence agency, that is a state government, central government to decide. They have all the intelligence input, सबै छ, let them decide. मैले भनेर पनि केही हुने होइन, मैले गरेर पनि केही गर्नु सक्ने होइन। We are just wasting our time. So we'll come back to हाम्रो मुद्दामा आउनु।
Right. Earlier, Hill Development Area Council
Committee.
Committee was refused by Subhash Ghising.
No, Subhash घिसिङज्यूले हिल, यो त सुभाष घिसिङज्यूको देहान्त भएपछि त यो hill
No, earlier Hill Development Area Council was refused by Subhash Ghising while he was arguing that the word Gorkhaland was missing.
Okay, Gorkha,
But now why you people are accepting HADC when Gorkhaland is not mentioned?
okay, I understood your question.
Yeah.
As a journalist तपाईँले पनि यो कुरा स्पष्ट बुझ्नुहोस्। आज तपाईँ जस्तो एउटा लेभलको है दिल्ली स्कुल अफ जर्नलिजमबाट एउटा सर्टिफाइड जर्नलिस्टले यो कुरा बुझेन भने हाम्रो आम जनताले यो कुरा कसरी बुझ्छ? बेसिकली कुरो के छ भन्नेमा चाहिँ हिल एरिया डेभलपमेन्ट कमिटी चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलसँग तपाईँले तुलना गर्नुहुँदैछ। सुभाष घिसिङज्यूले चाहिँ दार्जिलिङ हिल काउन्सिल 1988को कुरा गर्नुभयो। 1988मा जब वेस्ट बेङ्गल गभर्मेन्टले दार्जिलिङ हिल काउन्सिल दियो, त्यसमा गोर्खा शब्द छैन भनेर सुभाष घिसिङज्यूले हो डरलाग्दो आन्दोलन गर्नुभएको थियो।
Right.
यो जो कमिटी हो नि, यो कमिटी चाहिँ पोलिटिकल सोल्युसनको रूपमा आएको होइन। जीएनएलएफले कुनै पोलिटिकल सोल्युसन, जीएनएलएफको हस्ताक्षर भएको छैन, यहाँ बाइपार्टेड एग्रिमेन्ट भएको छैन, एमओएस कुनै हस्ताक्षर भएको छैन। जस्ट एउटा दिएको मात्र, कुनै ठुलो कुरा होइन। हिल डेभलपमेन्ट कमिटीलाई ठुलो नबनाउनुहोस् न। हामीले कुनै हस्ताक्षर गरेर बाइपार्टेड गरेर कुनै सम्झौता कुनै एग्रिमेन्ट गरेको होइनौँ, हामीले एमओयु गरेको होइनौँ। यो त उनीहरूले दिएको चिज हो, जबरजस्ती लु चलाऊ भनेर दिएको चिज हो। र हामीले देख्यौँ कि यहाँ केही जनताको बेनिफिट हुन्छ भने हामी चलाइदिन्छौँ भनेर। फेरि हाम्रो चेयरम्यान, हाम्रो प्रेसिडेन्ट यति आतुर पनि हुनुहुँदैन। Mohan Ghising is not, Mohan Ghising एकदमै रिलक्टेन्ट छ। अब पार्टीभित्र डिस्कसन चल्दैछ, नभए त उहाँ त अत्तालेर अहिले चौकी खोज्नुपर्ने, अफिस बनाउनु पर्ने, उहाँ त he is not at all interested. त्यो हामी हेर्दैछौँ नि, प्रेसिडेन्टले अब हामी त आतुर छैनौँ नि त। जीएनएलएफ अत्तालेको देख्नुभयो? जीएनएलएफको प्रेसिडेन्ट त अत्तालेको छैन नि त, यो हिल डेभलपमेन्ट कमिटीको चेयरम्यान हुन्छु है, त्यो अफिस बस्छु भनेर। अन्त हाम्रो त्यो तपाईँले गोर्खा शब्द आएन, गोर्खाल्यान्ड आएन भनेर यो हाम्रो पोलिटिकल सल्युसन होइन। पोलिटिकल सल्युसनको लागि त पोलिटिकल एक्सर्साइज स्टेट गभर्मेन्टसँग चल्दैछ, हाम्रो मिटिङ हुँदैछ। अब यो दिल्लीसम्म पनि हुनसक्छ ट्राइपार्टेट। अब स्टेटसँग मिलेन भने त ट्राइपार्टेट माग्नु पर्यो। अब ट्राइपार्टेट हुन्छ तब पो एउटा पोलिटिकल सल्युसन। अब हामी छैटौँ अनुसूचीमा जाने व्यक्तिहरू, छैटौँ अनुसूचीबाट गोर्खाल्यान्ड भन्ने व्यक्तिहरू पार्टी हो। अन्त यो हिल डेभलपमेन्ट कमिटीलाई चाहिँ ठुलो बनाउने, यसमा राजनीति गर्ने क्वेसनै छैन। यो एउटा मैले भने as a name suggest, as a nomenclature से यो एउटा कमिटी हो।
Right.
लाटाले पनि बुझ्छ कमिटी भनेको के हो।
र सर, सिक्स सेड्युलको अहिलेसम्मको अपडेटहरू चाहिँ के छ? तपाईँले यसको विषयमा के भन्नु चाहनुहुन्छ?
एब्सोल्युटली सिक्स सेड्युलको लागि हाम्रो एक्सर्साइजहरू चल्दैछ, पोलिटिकल एक्सर्साइज चलाउनुपर्छ।
राइट।
पार्टीमा पनि अब एउटा इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टपट्टि लाग्ने साथीहरू पनि छ। अब इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, खोला बनाउनु पर्यो, झोला बनाउनु पर्यो, कम्युनिटी हल बनाउनु पर्यो, सानो सानो गरिबको बीपीएलहरूको घर बनाइदिनु पर्यो। मूलभूत समस्याहरू छ, बाटो, नाला, झोडा, खोलाको उहाँ पार्टीमा एक सेक्सन त्योपट्टि लाग्छ। अब हामी इन्टेलेक्चुअल सेक्सन चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्टपट्टि लाग्नु पर्यो। अब सिक्स सेड्युलमाथि अब हाम्रो सुप्रिम कोर्टको लयरहरूसँग चर्चा हुँदैछ। नर्थ इस्टमा हाम्रो एउटा टिम जानेवाला छ, हामी स्टडी गर्छौँ नर्थ इस्टको। अब अहिले 9वटा कतिवटामा हाम्रो छैटौँ सिक्स सेड्युल एरियाजहरू छ, ट्राइबल एरियाजहरू छ, त्यहाँको चिफहरूसँग बात भयो, त्यहाँको ब्युरोक्राटहरूसँग हाम्रो बात हुँदैछ। हाम्रो मुद्दा त अलरेडी दिल्ली पुगिसकेको, क्याबिनेट अप्रुभल, क्याबिनेट डिसिसन भएको कुरा, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको अप्रुभल भएको कुरोहरू हो, पार्लिमेन्टमा त बिल भएर आएको कुरोहरू। र यसलाई अब कसरी अगाडि बढाउने, 11वटा जात गोष्ठीलाई पहिला कसरी त्यो 11वटा जात गोष्ठीले मान्यता पाएपछि यो सब कुरोहरू पोलिटिकल एक्सर्साइज हुँदैछ। र छैटौँ अनुसूची चाहिँ अब पस्किसकेको चिज हो, यसमा कुनै चिज गर्नु पर्दैन, कुनै पोलिटिकल एक्सर्साइज गर्नु पर्दैन। स्टेट गभर्मेन्टले पनि हात काटेर दिइसकेको अलरेडी रेजोल्युसन छ स्टेट गभर्मेन्टको रेजोल्युसन क्याबिनेट अप्रुभल छ। अन्त यसमा हामी अगाडि बढेको छौँ। यसमा अस्ति भर्खर नेसनल कमिटी अन गोर्खाल्यान्डले एउटा सेमिनार अर्गनाइज गरेको थियो दिल्लीमा। नेसनल कमिटी अन गोर्खाल्यान्डमा 5जना किनोट स्पिकर्सहरू थियो। त्यसमा मेजोरिटी अफ the speakers, त्यो सेमिनारमा चाहिँ majority of speakers including Supreme Court लयर्सहरूले पनि सिक्स सेड्युलको फेभरमा बोलेको छ।
राइट सर, तर तपाईँलाई यस्तो लाग्छ कि सिक्स सेड्युलमा तपाईँहरू अब सक्सेसफुल हुनुहुन्छ because state government knows very well that I mean like six सेड्युलदेखिको अर्को स्टेप के हुनसक्छ भनेर तपाईँहरूलाई लाग्छ कि I mean like six सेड्युलमा तपाईँहरू सक्सेसफुल हुनुहुन्छ?
हामी त पहिल्यै सक्सेस भइसक्यो, 2007मा सक्सेस भएको थियो। विरोध जन्माउने मान्छेहरू अहिले पहाडमा घुमिहिँडेको छ। विरोध जन्माउने मान्छेहरू, विरोध गर्ने मान्छेहरू छै। तपाईँले भन्नुहुँदैछ यस सिक्स सेड्युलको गोटी खेलाइची गोटी है, साह्रो गोटी हो, साह्रो गोटी थियो, तर हामीले त फतेह गरिसकेको कुरो हो नि त। अब पहिला गरेको भुललाई अब हामीले त्यसलाई अब फेरि भुल भएको इतिहासलाई फेरि अब सुधार्नु पर्दा यहाँ टाइम वेस्ट भएर गयो। एउटा युग त होइन, एउटा डिकेड हामीले गुमायौँ।
सर, तर तपाईँलाई लाग्दैन कि तपाईँहरू त्यही डिकेडमै हुनुहुन्छ? किनभने त्यति बेला पनि तपाईँहरूले सिक्स सेड्युलै माग्नुहुँदैछ हुनुहुँदै थियो, आज पनि सिक्स सेड्युलमा हुनुहुन्छ तपाईँहरू।
हेर्नुहोस्, हाम्रो सिक्स सेड्युल भइसकेको थियो, हाम्रो सिक्स सेड्युल भइसकेको कुरा उनीहरूले विरोध गरेको। हाम्रो सिक्स सेड्युलको मेमोरान्डम अफ सेटलमेन्ट भइसकेको कुरो हो। पार्लियामेन्टमा पुगेर लोकसभामा बिल इन्ट्रोड्युस भएको, राज्यसभामा बिल इन्ट्रोड्युस भएको, विरोध हुँदा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा गएको। सिक्स सेड्युल त पस्किसकेको खाना हो नि। अहिले पनि अब पिपल्स म्यान्डेट छ भने त हामी सिक्स सेड्युललाई त कोर्टबाट लागू गराउँछौँ। We will implement Sixth Schedule through the court of law because we have every document that is required to justify our case with the judiciary. जुडिसियरीमा मलाई चाहिने मटेरियल्सहरू सस्टेन गर्ने मेरो आर्ग्युमेन्ट्सहरू अलरेडी छ।
So it means like you are totally ready for this thing, like,
We need people support. We are ready for political, we are ready for legal battle. The GNLF is ready for political and legal fight to implement the Sixth Schedule.
and what do you think, like Janta, they are happy with whatever you're talking about? Do you think like,
Yes, we need to make people understand.
okay,
If people are happy with the GTA, एउटा असंवैधानिक व्यवस्थासँग मान्छे खुसी छ भनेपछि त सिक्स सेड्युल जस्तो एउटा पावरफुल व्यवस्था भारतको संविधानले प्रदान गरेको एउटा,
and that is the way towards Gorkhaland, am I right?
that is a way to achieve our, yes, you can see the examples of the Northeast where so many states have been achieved while they were enjoying the fruits of Sixth Schedule.
So my next question, sir. What is the main function and similarities between GTA and HADC, which is Hill Area Development Committee?
My God.
Because people are totally confused right now.
My
You know, like, I mean, like there is GTA and there is HADC, and people are confused.
GTA pani
People wants to know like what is the main function and similarities between these two, sir.
both are development agencies. दुईटै विकासको एजेन्सीहरू मात्र हो। Both are development agencies. Both are nominated bodies, government nominated. It's not an elected body.
Okay.
So we cannot call it fully a constitutional mechanism छैन अहिले, constitutional sanction. किनभने you need to have an elected body. यो अब जबसम्म एउटा क्रेडिबल पोलिटिकल सल्युसन, एउटा पोलिटिकल सल्युसन जबसम्म आउँदैन यो पहाडको समस्याको, तबसम्मको लागि मात्र जीटीए को पनि एउटा बोर्ड अफ एडमिनिस्ट्रेटर हो र यो हिल डेभलपमेन्ट कमिटीहरू पनि त्यही हो। जब एउटा पोलिटिकल सल्युसन टेबलमा आउँछ, गोर्खाको समस्याको समाधान हुन्छ, तब यो दुईटै नै डिफङ्क्ट भएर जान्छ।
सर, हालैमा निरज जिम्बाज्यू र हाम्रो अब मिस्टर मनोज बोकेरीज्यूको सोसियल मिडियामा धेरै तर्कातर्की हामी सुन्दैछौँ है सोसियल मिडियामा। यो विषयमा अलिकति तपाईँले खोलेर बताइदिनुहोस् न कि what is actually happening regarding this.
मैले बताएको छु,
Like,
यहाँ हेर्नुहोस्, मनोज बोगटीज्यू एउटा होनहार कवि हो, होनहार कवि, एउटा साहित्यिक, के हो, युवा साहित्य एकाडेमी अवार्ड पाएको मानिएको कवि।
all right.
उहाँसँग मेरो केही पनि छैन, एउटा मिसकम्युनिकेसन र एउटा मिसअन्डरस्ट्यान्डिङ हो। अब I don't know, म पर्सनल जानु चाहदिनँ, तर मैले खबरनामा म्यागजिनलाई, उहाँ जुन खबरनामा म्यागजिनको एउटा के ब्युरो होला के होला, मैले एउटा न्युज आइटममाथि मेरो एज अ पार्टी स्पोक्स मैले टिका टिप्पणी गरेको थिएँ। तर एउटा रिपोर्टर भएर मलाई फोन गरेर तपाईँले किन टिका टिप्पणी गर्यो भनेर सोध्नु भएन नि त। मैले त गर्नु पाएँ नि त। मेरो त फन्डामेन्टल, जस्तो उहाँको एउटा फन्डामेन्टल राइट, एउटा राइट हो to write, freedom of speech and expression, he can write anything है, विदिन सर्टन प्यारामिटर्स। मैले पनि विदिन सर्टन प्यारामिटर्स मैले भनेको थिएँ कि एउटा येलो जर्नलिजम, एउटा मिसइन्टरप्रिटेसन है, विभ्रान्ति फैलाउने कुराहरू नगर्नु भनेर मैले फेसबुक मेरो पेजमा लेखेको थिएँ, कुनै पत्रिकामा पनि दिएको थिइनँ। त्यो पनि मैले हाम्रो प्रजाशक्तिलाई भनेको थिएँ। उहाँले जबरजस्ती तपाईँले खबर म्यागजिनलाई किन भन्नुभयो भन्दैछ। मैले भने तपाईँले प्रमाण देखाउनुहोस्, खबर म्यागजिनमा मैले कहाँ भने, कहीँ पनि भनेको छुइनँ। अब आफूले आफूलाई उहाँले अब निरज जिम्बालाई चिठी लेखेर के गरेर त्यो त मलाई नै एडभान्टेज भयो। हो, कविलाई अब कविकै भाषामा मैले जवाब दिनुपर्दा चाहिँ अब थुप्रै छ यस्तो, अब मलाई अब सोसियल मिडियामा गाली गर्नेहरू, मेरो विषयमा अब यति होनहार कवि है, कवि त कस्तो हुनुपर्छ, म पनि एउटा कविकै छोरा हो है, कवि टेक्दो जिम्बा आशा। मलाई थाहा छ नि कविहरू कति सरल हुन्छ, कति सहज हुन्छ। अब आजकलको ट्याब्लेट कविहरूमा त्यो इमान्दारिता पनि नभएको, त्यो भद्रता पनि नभएको, त्यो विनम्रता पनि नभएको, अहम र घमण्डले चुर। अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सबै होइन, सबैलाई मैले यहाँ मुछिएको होइन। अब कविलाई श्रोताको बहुत चाहना हुन्छ। अब कवि भनेको अब बिचराहरूको कविता सुनिदिने कोही पनि हुँदैन, दुई तिनजना आफ्नै वाह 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 गर्दै बस्नेहरू। अब उहाँलाई के भन्छु कि कुमार विश्वास पनि एउटा हिन्दी साहित्यको धुरन्धरै कवि नै हो। उहाँले आफ्नो क्रिटिकहरूलाई भन्नुभएको छ नि कि हवा का काम है चलना, हवा का काम है चलना और दिया का काम है जलना, वो अपना काम करती है, मैं अपना काम करता हूँ। यति नै हो।
Right, so let's move to another question right now.
Yes,
So what do you have to say about atrocities happening in the hills, especially in village area, where still innocent people being dragged and arresting for no reason and putting them behind bars? What do you want to say about this?
I condemn any form of atrocities
Right.
that is being done to the innocent people for mere political gains, on mere that person has a affiliation to a certain political ideology or a group. यो सभ्य डेमोक्रेसीमा यो नहुनुपर्ने कुरो हो। अगर कहीँ हुँदैछ भने तपाईँले भनेको अनुसार, no, if there are evidences then you yeah हो, त्यो त हामी कन्डेम गर्छौँ नि, कसैसँग हुनु हुँदैन।
Yeah, it's still happening, like still happening. Yeah. We're getting lots of news and reports like, right.
डेमोक्रेसीमा every individual has the right, that is the beauty of democracy, कि every person has the right to say his or her thing, to practice and preach the prophecies of the political ideology of the party he likes within the parameters of law, within the parameters of Indian Constitution. है, न्यायसङ्गत हुनु पर्यो, संवैधानिक हुनु पर्यो, होइन, अगणतान्त्रिक हुनु भएन, होइन। यो प्यारामिटर्सभित्र उसले गर्नु पाउँछ। कसैको पनि पोलिटिकल आइडियोलोजी, कसैको पनि पोलिटिकल, कसैलाई पनि फलो गर्नु सक्छ। र कसैले त्यसमा एट्रोसिटिज गर्छ भने त त्यो त दुर्भाग्य हो, राजनीतिको, डेमोक्रेसीको दुर्भाग्य हो।
Yeah. So, Jimbaju, what do you have to say about GTA 2, since Board of Administration was initially set up for only 6 months time, okay? And like, if CM will extend the GTA 2 for another period of time, like for more 1 year, what do you have to say about this?
Look, it is the prerogative of the state government, because that is as per the agreement of the Gorkhaland Territorial Administration. Gorkhaland Territorial Administration को एक्ट अनुसार त्यो बोर्ड अफ एडमिनिस्ट्रेसनको एक्सटेन्सन हुन्छ भन्ने प्रावधान छ। त्यो प्रावधानलाई पनि उहाँहरूले सुपरसिड गरेर गयो भने त that can always be challenged in the court of law. जबसम्म यहाँनिर एउटा पोलिटिकल सोल्युसन आउँदैन, तबसम्म त बोर्ड अफ एडमिनिस्ट्रेसन ल्याएर चलाउला। त्यो त मैले भने नि, स्टेट गभर्मेन्टको हातमा छ। र जबसम्म त्यो एक्टले प्रोभाइड गर्छ उनीहरूलाई एक्सटेन्सन, तबसम्म उहाँहरूले गर्नु सक्छ ल एन्ड अर्डरको के के लिएर। त्यसमा हामी अब के भन्नु सक्छौँ? ललाई, एक्टलाई उनीहरूले सुपरसिड गर्यो भने चाहिँ अब त्यो त कोर्टमा च्यालेन्ज भइहाल्छ।
So you being a lawyer है, एन्ड यहाँले पहाडमा धेरैवटा अब कुराहरू सुन्नुमा आउँदैछ कि मिस्टर गुरुङ है, उहाँ चाहिँ धेरै छिटोभन्दा छिटो पहाड चढ्नेवाला छ है।
यस,
तपाईँलाई के लाग्छ, मिस्टर गुरुङ पहाड चढ्ने क्षमता छ? बिङ अ लयर है, तपाईँलाई धेरैवटा कुरा अब होइन,
किन पहाड त तेन्जिङ शेर्पा त माउन्ट एभरेस्ट चढिसक्यो, कुन पहाड चढ्ने? अब विमल गुरुङज्यू आफ्नो घर फर्किनु सक्छ, किन सक्दैन? किनभने न्यायालय, सुप्रिम सर्वोच्च न्यायालयले कुनै डाइरेक्सन दिन्छ भने चाहिँ उहाँ फर्किनु सक्छ। तर फर्केर चाहिँ के गर्ने, कुन क्यापासिटीमा फर्किने, होइन? अब फर्किनु सक्छ नि, किन सक्दैन? कोर्टको आदेश छ भने उहाँ फर्किनु सक्छ। कोर्टभन्दा ठुलो त कोही पनि होइन नि त। अब कोर्टमा विचाराधीन मामला छ भने त कोर्ट can always order. र स्टेट गभर्मेन्ट पनि आफ्नो मेकानिजम छ। स्टेट गभर्मेन्टले पनि फिल गर्छ कि उहाँ आउँदाखेरि ल एन्ड अर्डरको प्रब्लम हुन्छ, उहाँ आउँदाखेरि उनीहरूले आफ्नो उयो गर्छ। तर उहाँ फर्किनु नसक्ने त कुरा आउँदैन। कोर्टबाट आफ्नो नाम क्लियरेन्स गर, कोर्टबाट आफ्नो नाम क्लियर गर, जतिवटा केसेसहरू लागेको छ, लुकआउट नोटिसहरू के के भएको छ, त्यो गरेर अब आउने त धेरै तरिकाहरू छ, आउनु त धेरै तरिकाबाट आउनु सक्छ। तर अब पहाड चढ्छ, योलाई ठुलो इस्यु नबनाऊ। कोही पनि किन भुइँचालो आउँछ? विमल गुरुङजी आउँदा भुइँचालो आउने कुरा आउँदैन, सुनामी आउने कुरा आउँदैन। एउटा नर्मल मान्छे आउँछ, बस्छ, आफ्नो राजनीति गर्छ है, गणतान्त्रिक
सो आफ्नो राजनीति गर्छ मिन्स लाइक यो चिजमा तपाईँले अलिकति मजाले इलाबोरेट गरिदिनुहोस् न।
गर्नु सक्छ। He can, उसको राजनीति गर्नु सक्छ within the parameters of the constitution, within the parameters of law, without, in a non-violent way, Gandhian वेमा, बुझ्नु भएन? गान्धीयन वेमा, डेमोक्रेटिक वेमा आएर आफ्नो नाम क्लियरेन्स गर्यो भने त जसले पनि गर्नु सक्छ नि त यो देशमा।
सर, जिएनएलएफको अहिले आउने दिनहरूमा है के कस्तो छ सर? जिएनएलएफको तर्फबाट अब केही अब I mean like धेरैवटा है, जस्तो तपाईँले हिजो अस्ति जनसभाहरू गर्नुभयो, यस्तो केही कतिवटा तपाईँहरूको हुनेवाला छ?
हाम्रो पोलिटिकल एक्सर्साइजहरू हुन्छ। We will have our political exercises. अब अलिकति हामी अहिले यो अब त्यो 28 तारिकको मिटिङको बादमा अब हाम्रो अरू इमिडिएट ठुलो मिटिङ भएको छैन। अब राजनीतिकमा त घटनाक्रमहरू एभ्री डे बदलिँदै जान्छ। अब घटनाक्रम अनुसार, सिचुएसन अनुसार हाम्रो पनि गतिविधिहरू बढ्दैछ। अब ग्रास रुट लेभलमा त हामी एकदमै फिजिएका छौँ। हाम्रो एकदमै पार्टी सङ्गठन बढेर गएको छ। ग्रास रुटमा साथीभाइहरूले ठुलो काम गरिरहेको छ। त्यो हामी गरी।
You mean to say like GNLF is growing again in the hills, yeah?
Yes, GNLF is growing. You can see that that is apparent if you go to the villages, if you go to every nook and corner of the place, you'll find that GNLF is growing day by day.
Right, sir. So I've got one question for you, sir.
I guess that should be the last, not the least.
I think so.
Last but not the least, yes.
Right, all right. So do you think that Gorkhaland is possible? Let me finish my question first. What do you have to say about Veer Gorkha? You might have heard this word before and the stories behind it. Veer Gorkha. Do you want to talk about this?
Look, Veer Gorkha, first तपाईँको question, is Gorkhaland possible?
Yeah.
110% yes. 100 and कुनै पनि रोपेको चिज फल्छ, बुझ्नु भएन? फल्ने त्यो नफल्ने बनतरुल भनिन्छ नि, नफल्ने बनतरुल चाहिँ बेलो टिप्ने मान्छेले पो त्यो बनतरुल निकाल्नु सक्दैन। जान्ने मान्छेले त त्यो बनतरुल निकालेकै हुन्छ, खनेर रोपेको चिज हुन्छ हुन्छ। हामीलाई आशा, म as a Gorkha, as a spokesperson of a party that brought revolution to the hills, गोर्खाल्यान्डको Gorkhaland शब्द मान्छेको रगत रगतमा, नसा नसामा, मस्तिष्कमा गाडिदिने आज यस्तो भयो कि आज हेर्नुहोस् गोर्खाल्यान्ड बिना कोही बाँच्नु नसक्ने भयो। पोलिटिकल पार्टिजको लागि पनि अक्सिजन भयो, लाइफलाइन भयो र गोर्खाल्यान्ड निश्चय हुन्छ। हामीले प्रतीक्षा गर्नुपर्छ। हामीले कसैकोबाट झगडा गरेर लिने कुरो होइन, समय हुन्छ, समयमा आफै यो गोर्खाल्यान्ड भइहाल्छ। यसको लागि हामी चाहिँ तर मेन्टली प्रिपेयर्ड हुनुपर्छ। हाम्रो अब ह्युमन रिसोर्स, किनभने यो लडाइँ चाहिँ अब पावर सल्युसन होइन, अब नलेज सल्युसनबाट हुन्छ, दस्तावेजहरूबाट हुन्छ र यसमा धेरै काम अगाडि हामी बढाउनेछौँ। समयको माग हो र समयमा नै पुरा हुन्छ। आतुर हुनु हुँदैन, हतारिनु हुँदैन, युनिटीमा बस्नु पर्यो, एकअर्कालाई गाली गर्नु भएन, दोषारोपण गर्नु भएन, राम्रो चिजलाई रोक्नु भएन। जति पनि चिजहरू आउँछ गोर्खाल्यान्डलाई फेसिलिटेट गर्ने चिजहरू विरोध गर्नु भएन। मेयर एउटा कुर्सीको लोभमा है, कुर्सीको लोभमा त्यस्तो गर्नु भएन। र वीर गोर्खाको विषयमा बोल्नु हुँदैछ। वीर गोर्खा एउटा volatile, sensitive, extensive, exhaustive issue हो र यसमा अब आज चर्चा गऱ्यो भने अब धेरै लामो भएर जान्छ। So we'll talk about Veer Gorkha one day. वीर गोर्खाको विषयमा मेरोमा मटेरियल्सहरू पनि छ, मेरोमा अलिकति स्टडी पनि छ र वीर गोर्खा कन्सेप्ट कसरी आयो, अब प्री इन्डिपेन्डेन्सदेखि थियो।
So do you think that Veer गोर्खाको जुन चाहिँ concept, I mean whatever it is है, यो चिजले गर्दा गोर्खाल्यान्ड पोसिबल हुन्छ?
हेर्नुहोस्, गोर्खाल्यान्ड पोसिबल हुनुको लागि एउटा वीर गोर्खाको कतिवटा इन्टेलिजेन्सको रिपोर्टहरू, त्यो के केहरू, त्यो अब त्यो त्यसमा नजाउँ। मैले भने नि यो एउटा ठुलो विषयवस्तु हो, अहिले यो सन्दर्भिक पनि छैन। अब यसमा अब इन्टरभ्यूमा धेरै कुरा मिक्स भयो। आजको इन्टरभ्यू त अरू विषयवस्तुमा थियो, तर तपाईँले अब सबै चिज हालिदिनु भयो, ठिकै छ, लामो पनि भयो। तपाईँले जान्नु चाहेको चिजहरू मैले विस्तारमा बताइदिएँ। र वीर गोर्खाको दिन एउटा अर्को session, if you have time and if I can take out some time, I always invite you. Then yes, you can conclude.
Thank you, sir. This is Gorkhaland Flag Campaign, and today is 5th of March 2018.
Thank you so much.
Thank you, Niraj sir.
Pleasure.